राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि यो महिनाभरि नै सूर्यको गोचरदेखि लिएर चन्द्र, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु अनि केतुको यो कस्तो प्रभाव रहने गर्दछ, तपाईको लागि प्रतिकूल रहेको छ कि तपाईको लागि अनुकूल रहेको छ र तपाईका नयाँ योजनाहरू, नयाँ व्यावसायिक कार्यहरू र नयाँ शिक्षा क्षेत्रहरू के कस्तो रहिरहने गर्दछ त मित्रवर्गहरू, तपाईको लागि सफलता, खुसी अनि हर्ष उमङ्ग ल्याएर यो भाद्रपद महिना उपस्थित भएको छ या तपाईको जीवनहरूमा बाधा, कष्ट, संकट, दुःखहरू ल्याएर भाद्रपद महिना उपस्थित भएको छ त? यिनै सम्पूर्ण विषयहरूलाई मध्यनजर गर्दै तपाईको शिक्षा, विद्या, राजनीतिदेखि लिएर तपाईको विदेश यात्रासम्मको स्थिति के कस्तो रहेको छ त भन्ने विषयहरूमा म अन्तिमसम्म बताउँदै जानेछु। त्योभन्दा पहिले तपाई यदि वृष राशि भएका व्यक्ति अनि महानुभावहरूको साथमा यो पहिलो पटक यो भिडियो आउँदैछ भने अवश्यमेव भिडियोलाई अन्तिमसम्म हेरेर अवश्यमेव साथ दिनुहोला र च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक शेयर गर्दै अगाडि अवश्यमेव बढ्न नभुल्नुहोला मित्रवर्गहरू। जुन वृष राशि भएका व्यक्तिहरूलाई पनि बेहतर लाभको स्थिति विशेष गरेर बनिरहेको छ मित्रवर्गहरू। र अर्को कुरा के रहेको छ भने जुन राशिफललाई सुरु गर्नुभन्दा पहिले ग्रह गोचरीय स्थिति के के रहेको छ त, कुन ग्रह कुन कुन राशिमा बसिरहेका छन् अथवा यो महिनैभरि रहनेछन्, कुन कुन राशिहरूले परिवर्तन गर्नेछन् त। जुन सूर्यनारायण रहेका छन् यो भाद्रपद अनि भदौको महिना आफ्नो मूल त्रिकोण राशि अनि सिंह राशिमा परिवर्तन गर्नेछन् भने चन्द्रमा भने जुन संक्रान्तिकालीन चन्द्रमा वृष राशिमा भए तापनि अन्य समयहरूमा चन्द्रमाको गति तीव्र भएको कारणले गर्दा अन्य राशिहरूमा परिवर्तन बनाइरहनेछन् भने मंगल ग्रह भने जुन भदौको 28 गतेसम्म कन्या राशिमा रहेर पश्चात भने 29, 30, 31 गतेसम्म तुला राशिमा रहनेछन् र बुध ग्रह पनि जुन 14 गतेसम्म कन्या राशिमा रहेर पश्चात सिंह राशिमा रहनेछन् र बृहस्पति भने मिथुन राशि, बुध बृहस्पति भने मिथुन राशिमा रहनेछन् र शुक्र ग्रह भने भदौको 5 गतेसम्म मिथुन राशिमा रहेर पश्चात भने कर्कट राशिमा रहिरहनेछन् र शनि ग्रह मीन राशिमा, राहु ग्रह कुम्भ राशिमा अनि केतु ग्रह सिंह राशिमा रहेर यो मन्त्रीमण्डल अनि ग्रहहरूको एउटा संगठित योगको रूपमा विशेष गरेर बनिरहेको छ। यहाँ एउटा दुर्योग अनि दुईटा शुभ योगको निर्माण बनिरहेको छ। एउटा तपाईको लागि सूर्य अनि केतुद्वारा बन्ने एउटा दुर्योग, जसलाई हामीले ग्रहण योग पनि भन्ने गर्दछौँ, दूषित योग पनि भन्ने गर्दछौँ, यो ग्रहण अथवा ग्रहण योग बनिरहेको छ। र दोस्रो रूपमा भन्ने हो भने बुध, शुक्र र सूर्यद्वारा, बुध र सूर्यद्वारा विशेष गरेर बुध आदित्य योग र शुक्र र जुन सूर्यद्वारा अखण्ड लक्ष्मी नारायण योग बनिरहेको छ। यसको शुभाशुभ फल के कस्तो हुन्छ त अब म अगाडि बढ्दैछु मित्रवर्गहरू। र वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि सबैभन्दा पहिले सूर्यनारायण गोचरवश तपाईको चौथो भावमा गएर बसेका छन्। चौथो भाव ज्योतिषशास्त्रमा फलित गर्दै जाँदाखेरि महत्त्वपूर्ण भावको रूपमा लिने गर्दछ, केन्द्र भावको रूपमा लिने गर्दछ। र चतुर्थ भावमा शुभ ग्रह अथवा सूर्यको बलवत्ता, तपाईको जन्मकुण्डलीमा सूर्यनारायण यदि बलवान रहेका छन्, शुभ ग्रहहरूसँग दृष्टियुति सम्बन्ध बनाइरहेका छन् भने तपाईले सुखको क्षेत्रहरू, धनको क्षेत्रहरू र त्यस्तै गरेर मातृ सुखको क्षेत्रहरू र व्यवसाय क्षेत्रहरूबाट मनोज्ञ रूपमा लाभ प्राप्ति गर्न सक्ने र सूर्यनारायणको विशेष कृपा पनि प्राप्ति हुँदैछ। र त्यस्तै गरेर चौथो भावमा नै सूर्य र बुधद्वारा बुध आदित्य योगहरू ठूला ठूला जीवनहरूमा सफलता प्राप्ति गर्दै हुनुहुन्छ भन्ने पनि सूचक रहेको छ। किनकि बुध ग्रह भनेको वाणिज्यको कारक हो, जुन बुध ग्रह भनेको एउटा दिदीबहिनीहरूको कारक हो, बुध ग्रह भनेको एउटा नपुंसक ग्रह हो र जसले हरेक क्षेत्रहरूमा उसले सफलता दिलाउने कामहरू गर्दछ। र जहाँ हाम्रो बुद्धि जोडिन्छ, जहाँ तर्क जोडिन्छ, जहाँ हाम्रो ज्ञान जोडिने गर्दछ र ती हरेक क्षेत्रहरूमा भने तपाईलाई सबल अनि अब्बल अवश्यमेव बनाउनेछ मित्रवर्गहरू भदौको महिना वृष राशि भएका व्यक्तिलाई। र शुक्र पनि चौथो भावमा गएर बसेको छ। शुक्रलाई सुखकारक ग्रह भनेर भनिन्छ र शुक्रलाई भने एउटा स्त्रीकारक ग्रह भनेर भनिन्छ। जुन शुक्र ग्रहलाई शोक, भोग अनि अध्यात्मको कारक ग्रह पनि भनेर भनिने गर्दछ। र व्यक्तिलाई एउटा ज्ञानको जुन ज्ञानको परिपुञ्ज भित्र पनि लिएर व्यक्तिहरूलाई एउटा ज्ञानवान पनि विशेष गरेर बनाउनेछ भने स्त्रीहरूको कारणले गर्दा कुनै पनि ठाउँहरूमा तपाईँ फस्न सक्ने स्थिति पनि रहने सक्दछ मित्रवर्गहरू। र तपाईको यदि जन्मकुण्डलीमा शुक्र ग्रह यदि अशुभ रहेका छन् भने, शुभ रहेका छन् भने त तपाईलाई हरेक क्षेत्रहरूबाट सुख, स्त्रीहरूबाट सुख, प्रेमहरू प्राप्ति गर्ने नाना प्रकारका विविध योगहरू पनि विशेष गरेर बनिरहेको छ मित्रवर्गहरू, विशेष शुभ योग बनिरहेको छ। र फेरि अर्को कुरा के रहेको छ भने चौथो स्थानमा जुन सूर्य अनि केतु ग्रहद्वारा ग्रहण दूषित योग बनिरहेको छ मित्रवर्गहरू। तपाईको जन्मकुण्डलीमा सूर्यनारायण बलवान छन् भने तपाईलाई कुनै पनि यो ग्रहण दोषको फल मिल्दैन र तपाईलाई राजयोगकै फल मिल्ने गर्दछ। र गोचर फल भनेको एउटा यस्तो फल हो मित्रवर्गहरू, तपाईको जन्मकुण्डलीमा ग्रह शुभ भएको खण्डमा तपाईलाई पनि विशेष गरेर गोचरवश ग्रहले पनि शुभ फल प्राप्ति गर्दछन्, अशुभ भएको खण्डमा पनि अशुभ फल प्राप्ति गर्ने गर्दछन्। र त्यस्तै गरेर तपाईलाई शुभ भने विशेष गरेर योग बनिरहेको छ। ज्ञान, ध्यान, आध्यात्म अनि मोक्ष प्राप्तिका लागि हरेक क्षेत्रहरूमा भक्तिभावसँग यो मनहरू विशेष गरेर जोडिएर अगाडि बढ्ने योग पनि वृष राशि भएका व्यक्तिहरूलाई विशेष गरेर बनिरहेको छ। र अब पराक्रम भावमा बृहस्पति अनि शुक्र ग्रह गएर बसेका छन् र पराक्रम भावमा बृहस्पति ग्रह अनि शुक्र ग्रह गएर बस्नु भनेको तपाईको लागि पराक्रम क्षेत्र अथवा धन क्षेत्र, जुन पराक्रम भन्दा पनि धन क्षेत्र, यो विद्या क्षेत्र, बुद्धि क्षेत्र, वाणिज्य क्षेत्र र तपाईको वकालत गर्न सक्ने शक्ति क्षेत्र, विद्या क्षेत्र पनि एकदम राम्रो बन्दै जानेछ। र तपाईका धनका मार्गहरू, धनका बाटोहरू, विद्याका मार्गहरू, विद्याका बाटाहरू पनि खुलेर जानेछन्। विद्याहरूमा सफलता पनि तपाईले प्राप्ति गर्न सक्नुहुनेछ अथवा हात प्राप्ति गर्न सक्नुहुनेछ। एकदम अत्यन्त लाभकारी अनि शुभ समय सिद्ध हुने योग पनि वृष राशि भएका व्यक्तिहरूलाई देवगुरु बृहस्पतिको शुभ कृपा, शुभ आशीर्वाद पनि रहिरहेको छ मित्रवर्गहरू। र तपाईको ज्ञान, ध्यान अनि अध्यात्म क्षेत्रहरूमा देवगुरु बृहस्पतिको पूर्ण दृष्टिले तपाईलाई ज्ञानी बनाउने गर्दछ, ध्यानी बनाउने गर्दछ र हरेक क्षेत्रहरूमा सफलता भने तपाईको हातमा प्राप्ति गर्न सक्ने एउटा शुभ योगको निर्माण भने भदौको महिनामा वृष राशि भएका व्यक्तिहरूलाई प्राप्ति भइरहेको छ। र त्यस्तै गरेर पराक्रम भावमा बुध ग्रह अनि शुक्र ग्रहको युति सम्बन्धहरू बनिरहेको छ। शुक्र ग्रह अनि बुध ग्रह, शुक्र ग्रहले आफ्नो सुख सुविधा जो जति रहेका छन्, जुन आँखाले देखेर मनले आनन्द प्रदान गर्ने जस्ता सुखहरूदेखि लिएर भौतिक भित्र मनले आभास गर्ने जस्ता तमाम प्रकारका सुखहरू तपाईलाई भरपूर रूपमा मनोरञ्जनात्मक क्षेत्रहरूमा विशेष गरेर अगाडि बढ्ने योगहरू पनि रहिरहेको छ मित्रवर्गहरू। र अब तपाईको जुन चौथो अनि सुख भावमा भने नाना प्रकारका शुभ कारक ग्रह शुभ योग भएको कारणले गर्दा नाना भौतिक सुखहरू प्राप्ति गर्दै हुनुहुन्छ भने पाँचौं भावमा जुन मंगल ग्रह गएर बसेको छ, व्यक्तिहरूलाई अलिकति रिसापनहरू, अलिकति रिस क्रोधहरू अलिकति बढेर जानेछ भने जुन टेक्निकल क्षेत्रहरूसँग सम्बन्धित, करेन्टसँग सम्बन्धित उद्योग कल कारखानाहरू सञ्चालन गरेका र ग्यारेजहरू खोलेका र जसले एउटा पेट्रोल डिजेलहरूसँग सम्बन्धित कामहरू गरिरहेका छन्, यस्ता क्षेत्रहरूबाट पनि व्यक्तिहरूले जहाँबाट आगोको उत्पादन हुने गर्दछ, जहाँ मेसिनहरू सञ्चालन गर्नको लागि एउटा अग्नि प्रज्वलित हुने गर्दछ, यस्ता क्षेत्रहरूमा लागिरहेका व्यक्तिहरूको लागि भने विशेष गरेर लाभकारी समय रहेको छ। IT, electronic अनि टेक्निकल क्षेत्रहरू जो जति रहेका छन्, ओभरसियर, सब ओभरसियर जस्ता र निजामती क्षेत्रहरूमा लागिरहेका र सैनिक सुरक्षा क्षेत्रहरूमा लागिरहेका जो जति व्यक्ति हुनुहुन्छ उहाँहरूका लागि विशेष गरेर लाभको योग स्थिति पनि विशेष गरेर बनिरहेको छ मित्रवर्गहरू। र छैठौं भावमा शुक्रको युति सम्बन्धहरू बनेको छ र व्यक्तिहरूलाई अलिकति जुन खुनहरूसँग सम्बन्धित समस्याहरू रहन सक्छ मित्रवर्गहरू र तपाईको ब्लडसँग सम्बन्धित केही समस्याहरू रहन सक्दछ भने जुन सातौं भावमा जुन मंगल ग्रह गएर बसेको छ, सातौं भावमा गएर मंगल ग्रह गएर बस्नु भनेको तपाईको अलिकति पारिवारिक सम्बन्धहरूमा अलिकति खटपटको स्थिति, झैझगडाहरू पनि अलिकति हुन सक्छ, मनमुटाव रहन सक्छ भनेर पनि भनिएको छ भने त्यस्तै गरेर आठौं भावमा बृहस्पति ग्रह गएर बसेको छ। आठौं भावमा गएर बसेका देवगुरु बृहस्पतिले र बृहस्पतिको पूर्ण दृष्टि आठौं भावमा भएको कारणले गर्दा व्यक्तिहरूलाई चिट्ठा पर्ने, लौठरीहरू पर्ने र कम मिहिनेतले पनि धेरै लाभहरू जीवनहरूमा प्राप्ति गर्ने योग पनि वृष राशि भएका व्यक्तिहरूलाई प्राप्ति हुँदैछ। र भाग्यभाव अनि कर्म स्थानमा शनि ग्रहको राशि आय भावमा गएर बसेको कारणले गर्दा भने तपाईहरूलाई भने आय क्षेत्रहरू एकदम मजबुत बन्नेछ, राम्रो बन्नेछ। कर्म क्षेत्र एकदम व्यक्तिलाई एउटा कर्मशील बनाउनेछ, एउटा विश्वासीपनहरू व्यक्तिहरूमा ल्याएर आउनेछ भने एउटा सकारात्मक भावको उदय प्राप्ति गर्ने योग पनि विशेष गरेर बनिरहेको छ। नराम्रो लतमा लागिरहेका व्यक्तिहरूलाई नराम्रो लतलाई छोडेर राम्रो बाटोमा लाग्नको लागि प्रेरणा भने शनि ग्रहले अवश्यमेव तपाईलाई प्रदान गरिराख्नेछन्। र आय क्षेत्र पनि एकदम मजबुत रहेको छ, भाग्य क्षेत्र पनि भाग्यबल पनि एकदम बलियो रहेको छ भने आय क्षेत्रमा शनि ग्रह गएर बस्नु भनेको तपाईको आयमा नाना प्रकारका चमत्कारहरू प्राप्ति गर्नु हो। तपाईको विद्याको कारणले गर्दा, तपाईको शिक्षा अनि भाग्यको कारणले गर्दा तपाईको धनको क्षेत्रहरू सुदृढ भएर जान्छ भनेर पनि भनिएको छ। जहाँ शनि ग्रह गएर बस्छन् त्यहाँ यदि शुभ भएको खण्डमा शनिले त्यो क्षेत्रहरूबाट अपार रूपमा लाभ प्राप्ति गर्दछन् भनेर पनि भनिएको छ। कृषि यन्त्र र त्यस्तै गरेर कल कारखानाहरू खोलिरहेको र व्यावसायिक रूपमा उद्यमशीलता गरिरहेका व्यक्तिहरूलाई अथवा व्यापार गरिरहेका व्यक्तिहरूलाई मनज्ञ रूपमा लाभ प्राप्ति गर्दछन् भन्ने कुरा पनि विशेष गरेर रहिरहेको छ। र बाह्रौं भावको स्वामी जुन पाँचौं भावमा गएर बसेको कारणले गर्दा अलिकति तपाईँको पेटहरूसँग सम्बन्धित केही समस्याहरू अलिकति बल्झिएर जान सक्दछ, केही समस्याहरू अवश्यमेव रहन सक्दछ मित्रवर्गहरू। त्यसैले भदौको महिनामा करिब 75% शुभ फल अनि 25% अशुभ फल प्राप्ति गरेको यो कालपुरुषको दोस्रो राशि अनि वृष राशि भएका व्यक्तिहरूलाई भने जुन तपाईले सम्भवतः सम्भव भएसम्म शनिको लागि केही वस्तुहरू दान आदि कार्यहरू गर्ने र शनिलाई शुभ फल प्राप्तिका लागि जुन शनिबारको व्रतहरू लिने, जहाँ सम्भव भएसम्म तपाईले जुन माछा मासु मांस मदिरा जस्ता चिजहरूलाई ग्रहण नगर्ने यदि कार्यहरू गर्दै गएको खण्डमा भने शनि ग्रह पनि बलवान बन्नेछन् र तपाईका लागि विशेष गरेर।